स्वरूप, यानि परमेश्वरले उत्पत्तिको पुस्तकमा तपाईँ र मलाई मानव जाति प्रत्येकलाई आफ्नो स्वरूपमा बनाउनु भएको। हालेलुया। जब उहाँले तपाईँ र मलाई बनाउनु भएको हो भनेर तपाईँले मैले बुझ्नुभयो भने, त्यो कुरालाई तपाईँले मैले हृदयमा राख्न सक्यो भने तब मात्रै तपाईँले परमेश्वरको स्वरूप देख्नुहुन्छ। आमेन। जब परमेश्वरको स्वरूपलाई तपाईँले देख्दै हुनुहुन्छ, तपाईँले माया गर्न सक्नुहुन्छ। किनकि गलाती 2:20 पद अनुसार येशू ख्रीष्टको कलवरीको क्रुसमा जब तान्नु हुँदाखेरिमा तपाईँ येशू ख्रीष्टसँग तान्नुभयो, अब जिउनु हुने तपाईँ हुनुहुन्न, तपाईँमा ख्रीष्ट जिउनुहुन्छ। आमेन। त्यस दिन तपाईँले परमेश्वरलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्नुभयो, त्यही दिनदेखि तपाईँले परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। पहिला सुसमाचार पुस्तक यूहन्ना 1:12 पद अनुसार के भन्छ? जतिले उहाँमाथि ग्रहण गरे अनि उहाँले यानि कि परमेश्वरले तपाईँ र मलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। आजदेखि उपरान्त तपाईँ र म दास होइन, तपाईँ र म छोराछोरी हो। छोराछोरी मतलब अधिकार, योग्यताको। आमेन। जुन अधिकार परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभएको थियो, त्यो अधिकार आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। आमेन। किनभने तपाईँ र मैले आज विश्वास गरेको छ। हालेलुया। किनकि परमप्रभुले तपाईँ र मेरो लागि माया गरेर आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, ताकि दोष ठहराउनुको लागि होइन, तर आफ्नो सन्तानद्वारा तपाईँ र म बाँच्न सकोस् भनेर। आमेन। किनकि उहाँले चाहनुहुन्न उहाँले बनाउनु भएको स्वरूप आफ्नो छोराछोरी संसारको विधि व्यस्ततामा, संसारको शासकको अधीनतामा बसेर हामी मृत्यु र नर्कमा पुगेको उहाँ देख्न चाहनुहुन्न। उहाँ कतै पनि चाहनुहुन्न। उहाँले चाहनुहुन्छ आफ्नो पिताको घरमा आरामसँग आराधना गरेर सङ्गति गरेको पितासँगको कनेक्सनमा रहेको चाहनुहुन्छ। आमेन। त्यसै कारणले वचनलाई देहधारी बनेर यूहन्ना 1:14 पद अनुसार वचनको देहधारी भएर शरीरमा प्रकट हुनको लागि परमेश्वरले आफ्नो पुत्रलाई कन्या मरियमद्वारा पठाउनु भयो। आमेन। जुन पुत्रले तपाईँ र मेरो लागि बलिदान दिनुभएको छ, आज त्यो पुत्रको बलिदानलाई हेर्छौँ भने नि तब मात्र तपाईँ र मैले प्रेमलाई बुझ्न सक्छ। नत्र भने तपाईँ र मैले आफ्नो स्वार्थको लागि मात्रै हामी संसारतिरको अभिलाषाहरूमा हामी बिताउँछौँ भने, आफ्नै इच्छा मात्रै पुरा गर्न खोज्छौँ भने त्यो प्रेमलाई हामी भोलि पठाउँछौँ। प्रिय, आज हामी संसारमा कस्तो प्रेम हामीले गरिराखेका छौँ? संसारको प्रेम क्षणिक प्रेम हो, कुन दिन टलेर जान्छ त्यो थाहा छैन। तपाईँको रूप सुन्दरता होला, तपाईँमा धन होला, तपाईँसँग हरेक चिज क्षमता होला, बल होला, बुद्धि होला, ज्ञान होला, विवेक होला, त्यसको लागि मानिसले प्रेम गर्ने गर्छ। तर परमेश्वरले नि तपाईँको रूप हेर्नुहुन्न, तपाईँको लगाव हेर्नुहुन्न, पोसाक हेर्नुहुन्न, खाएको हेर्नुहुन्न। तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ गोरो हुनुहुन्छ, कालो हुनुहुन्छ, होचो हुनुहुन्छ, पुट्को हुनुहुन्छ, अल्को हुनुहुन्छ, मतलब छैन। सिर्फ मतलब छ तपाईँको हृदयसँग, तपाईँसँग कनेक्सन छ। किनकि परमेश्वरले भन्नुभएको छ कि यो शरीर पवित्र आत्माको मन्दिर हो, यस मन्दिरलाई पवित्र पारेर राख, म त तिमीहरूमा बास गर्न चाहन्छु। तर संसारको व्यक्तिहरू बिजी व्यस्ततामा भएर कतातिर घुमिराखेको छ प्रियहरू। हजुर, संसारको व्यक्तिलाई हेर कस्तो किसिमले कहाँ मन्दिर कहाँ कस्तो अवस्थामा धाइराखेको छ, कति परिश्रम र दुःख बिजी व्यस्तता भइराखेको छ। आज तपाईँ र मलाई त परमेश्वरले नि प्रेम गरेको कारणले आफ्नो पुत्रलाई।